स्वागत छ। आज हामी नेपालको यो नयाँ योगदानमूलक निवृत्तभरण प्रणालीबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग केही जानकारीहरू छन् जसले यो प्रणाली कस्तो छ, किन आयो अनि यसको पैसा कहाँ जान्छ भन्ने देखाउँछ। हाम्रो उद्देश्य चाहिँ यसको चुरो कुरो बुझ्ने, यसको आवश्यकता किन पर्यो र त्यो जम्मा भएको पैसा खासमा कसरी प्रयोग हुन्छ भन्ने हो। ल, सुरु गरौँ है त। सबभन्दा पहिले यो योगदानमूलक निवृत्तभरण प्रणाली भनेको खासमा के हो? कस्तो खालको व्यवस्था हो यो?
यसलाई सरल तरिकाले भन्दाखेरि यस्तो हो कि सरकारी कर्मचारीको मासिक तलबबाट 6% काटिन्छ अनि सरकारले पनि त्यति नै, मतलब अर्को 6% थपिदिन्छ। यो सबै पैसा, मतलब कुल 12% एउटा छुट्टै कोष, निवृत्तभरण कोष भन्नेमा जम्मा हुँदै जान्छ। यसको खास लक्ष्य भनेको त कर्मचारीहरू रिटायर्ड भएपछि आर्थिक रूपमा सुरक्षित हुन् भन्ने नै हो। यो निवृत्तभरण कोष ऐन 2075 ले व्यवस्था गरेर 2076 साउन 1 गतेदेखि लागू भएको हो नयाँ नियुक्तिहरूका लागि।
ए, भनेपछि कर्मचारीले पनि हाल्ने, सरकारले पनि हाल्ने, दुवैको योगदान हुने भयो। तर खै यो किन चाहियो त? मतलब पहिलेकै प्रणाली चलिरहेको थियो, त्यसमा के समस्या आयो र?
हो, यसको पछाडि अलिक गम्भीर कारणहरू छन्। एउटा त अब नेपालीहरूको औसत आयु बढ्दैछ हैन, त्यसले गर्दा रिटायर्ड जीवन लामो भयो। अर्कोतिर रिटायर्ड हुने कर्मचारीको संख्या पनि बढ्दै गयो। अब पहिलेको जस्तो सरकारले मात्रै पेन्सन दिँदा त राज्यको ढुकुटीमा एकदमै ठूलो आर्थिक भार पर्न थाल्यो। त्यो भार बढ्दै पनि गइरहेको थियो। यो नयाँ प्रणालीले चाहिँ त्यो भारलाई कर्मचारी र सरकार मिलेर बोक्ने बनायो।
त्यो त राज्यको फाइदाको कुरा भयो। अरू पनि केही कारण छन् कि यो ल्याउनुमा?
अवश्य छन्। एउटा त यसले गर्दा राज्यको लामो समयसम्मको दायित्व कति हुन्छ भनेर अनुमान गर्न र व्यवस्थापन गर्न सजिलो बनाउँछ। अर्को महत्त्वपूर्ण कुरा के हो भने यसरी जम्मा भएको जुन ठूलो रकम छ नि, त्यसलाई विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गरेर देशको आर्थिक विकासमा पनि सहयोग पुग्छ भन्ने सोच छ। अनि छुट्टै कोष र ऐन भएपछि यसको सञ्चालनमा अलि बढी पारदर्शिता, जवाबदेहिता पनि हुन्छ भन्ने मान्यता हो। अर्को कुरा, यो विश्वव्यापी रूपमा पनि चलेको अभ्यास हो। हाम्रो छिमेकी भारत लगायत धेरै देशहरूमा यस्तै योगदानमा आधारित प्रणाली पहिलेदेखि नै छ। उनीहरूको अनुभवबाट सिक्नु पनि एउटा पक्ष भयो।
ए, लगानीको कुरा आयो। यो त एकदमै महत्त्वपूर्ण सुनिन्छ नि। कर्मचारीको भविष्य त यही लगानी कस्तो हुन्छ भन्नेमा भर पर्ने भयो, होइन त? यो कोषको पैसा कहाँ कहाँ लगानी हुन्छ त? के छ व्यवस्था ऐनमा?
हो, लगानीको रणनीति त एकदमै महत्त्वपूर्ण छ, किनभने कति प्रतिफल आउँछ भन्ने कुरा यसैले निर्धारण गर्छ। ऐनले लगानीका केही मुख्य क्षेत्रहरू तोकेको छ, जस्तो कि पहिलो, नेपाल सरकारले जारी गर्ने ऋणपत्रहरूमा, यो अलि सुरक्षित मानिन्छ। दोस्रो, वाणिज्य ब्याङ्कहरूको मुद्दती निक्षेपमा अनि नगद प्रमाणपत्रमा, यो पनि कम जोखिमको क्षेत्र भयो। तेस्रो, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयरमा, तर यसमा सीमा छ है, कुल लगानीको बढीमा 25% सम्म मात्रै, किनभने सेयरमा अलि बढी प्रतिफलको सम्भावना हुन्छ, तर जोखिम पनि त सँगै आउँछ नि। चौथो, कर्मचारी आवास परियोजनाहरूमा लगानी गर्ने, जग्गा किनेर भवन बनाउने जस्ता पूर्वाधारका काममा, अनि अर्थ मन्त्रालयसँग स्वीकृति लिएर उत्पादनमूलक उद्योगहरूमा पनि र नेपाल सरकारका अरू परियोजनाहरूमा पनि लगानी गर्न सकिन्छ।
लगानीका क्षेत्र त धेरै रहेछन्। अलि सुरक्षितदेखि लिएर अलि जोखिम मोलेर बढी प्रतिफल खोज्नेसम्म। यी सबै लगानी गर्नुको खास उद्देश्य चाहिँ के हो त?
उद्देश्य एकदमै स्पष्ट छ। कर्मचारीहरूले जुन पैसा योगदान गरेका छन् त्यसको उचित अनि राम्रो प्रतिफल आओस्, ताकि उनीहरूको रिटायर्ड जीवन आर्थिक रूपमा सुरक्षित होस्, सम्मानजनक होस्। कोषको पैसालाई सुरक्षित पनि राख्ने अनि राम्रो आम्दानी पनि दिने गरी चलाउनु नै यसको सफलताको मुख्य कुरा हो।
त्यसो भए यसलाई समग्रमा हेर्दाखेरि यो प्रणालीले पेन्सनको भार राज्य एक्लैले बोक्नेबाट व्यक्ति र राज्यको साझा जिम्मेवारीतिर सार्दैछ, होइन त? र यसले त हजारौं लाखौं कर्मचारीको भविष्यलाई सिधै असर पार्ने भयो।
बिल्कुल, यो निवृत्ति भरणलाई दिगो बनाउनका लागि गरिएको एउटा महत्त्वपूर्ण संरचनात्मक परिवर्तन नै हो। यसले सरकारी खर्च घटाउन मात्रै मद्दत गर्दैन, कर्मचारीको सामाजिक सुरक्षालाई पनि अझ बलियो र भरपर्दो बनाउने लक्ष्य राखेको छ।
यो सबै कुरा सुन्दा मेरो मनमा एउटा प्रश्न आयो।
के कुरा?
अहिले लगानीका लागि त धेरै बाटो देखायो, सुरक्षित भनिने ऋणपत्रदेखि अलि जोखिमयुक्त सेयर बजार, पूर्वाधारसम्म। तर एकातिर कर्मचारीको पैसाको उच्चतम प्रतिफल पनि चाहियो हैन, अर्कोतिर उनीहरूको बुढेसकालको सुरक्षाको लागि त्यो पैसा डुब्नु पनि भएन, मतलब स्थायित्व पनि चाहियो। यो दुईटा कुरा, उच्च प्रतिफल र सुरक्षा बीचमा सन्तुलन कसरी मिलाउने होला? झन हाम्रो जस्तो अर्थतन्त्रमा जहाँ बेला बेला उतार चढाव आइरहन्छ, यो सन्तुलन कायम गर्नु नै सबैभन्दा ठूलो चुनौती पो हो कि? यो चाहिँ अलिक गम्भीर रूपमा सोच्नुपर्ने विषय जस्तो लाग्यो मलाई। नमस्ते। नेपालमा सरकारी जागिर खाएर अवकाश पाएपछि पेन्सन बुझ्ने चलन त पुरानै हो नि।
हो त।
तर यो पछिल्ला वर्षहरूमा यसले सरकारलाई कति धेरै गाह्रो पारिरहेको थियो भन्ने याद गर्नुभएको छ?
त्यो त एकदमै बढ्दो चाप थियो।
हो, आज हामी यही समस्यालाई सम्बोधन गर्न ल्याइएको एउटा महत्त्वपूर्ण प्रणाली, योगदानमूलक निवृत्तिभरण प्रणालीबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
हजुर,
हाम्रो आधार चाहिँ योगदान.pdf भन्ने दस्तावेज हो। यसले यसको किन आवश्यक पर्यो, कस्तो असर पार्छ भन्ने बताउँछ।
ठिक छ।
हाम्रो लक्ष्य के हो भने यो प्रणाली खासमा किन चाहियो, हैन? अनि यसले कर्मचारी र देशकै लागि के फरक पार्छ त, यो कुरा केलाउने हो।
हो, यो विषय निकै नै महत्त्वपूर्ण छ, किनभने खै मान्छेको औसत आयु पनि बढ्दै गयो हैन, अनि अवकाश पाउने कर्मचारीको संख्या पनि थपिँदै जाँदा सरकारलाई पेन्सन खुवाउन वर्षेनी धान्नै नसक्ने गरी आर्थिक भार परिरहेको थियो के।
ए हो र?
हो नि, हरेक वर्ष बजेटको ठूलो हिस्सा पेन्सनमै जाने अनि विकासका अरू काम त प्रभावित हुने नै भए।
हो, त्यो त हो।
हो, यही अनिश्चितता र बढ्दो दायित्वलाई व्यवस्थापन गर्न एउटा दिगो समाधान चाहिएको थियो। त्यसैले निवृत्तिभरण कोष ऐन 2075 मार्फत यो योगदानमा आधारित प्रणाली सुरु गरियो।
भनेपछि अब सरकार एक्लैले त्यो सबै भार बोक्नु परेन, कर्मचारीले पनि आफ्नो अवकाश पछिको सुरक्षाका लागि सेवा अवधिमै अलिअलि जम्मा गर्ने भए, होइन त?
एकदम।
तर यो अवधारणा नेपालमा मात्रै हो कि खै बाहिरतिर पनि यस्तै छ?
यो त विश्वव्यापी रूपमै चलेको अभ्यास हो, खासगरी सामाजिक सुरक्षालाई अलि दिगो बनाउन हैन योगदानमा आधारित मोडेल एकदम सफल मानिन्छ।
ए,
हाम्रो छिमेकी भारत लगायत विश्वका धेरै देशले यस्तै प्रणाली अपनाइसकेका छन्। यसले गर्दा अब राज्यको भार पनि कम हुने अनि अवकाश कोषको व्यवस्थापन पनि अझै प्रभावकारी हुने देखियो।
सुरुमा त अनिवार्य योगदान गर्नुपर्दा कतिपय कर्मचारीलाई अलिकति गाह्रो हुन्छ कि भन्ने चिन्ता पनि थियो होला नि।
त्यो त स्वाभाविक हो, सुरुमा केही प्रश्नहरू उठे।
तर यसका फाइदाहरू चाहिँ के के देखिए त? खासगरी सरकारको त्यो वित्तीय अवस्थामा यसले कस्तो राहत दियो?
सुरुमा केही असहज भए पनि हैन, दीर्घकालीन फाइदा हेर्दा यो एकदमै आवश्यक कदम थियो। पहिलो र सबैभन्दा स्पष्ट फाइदा त सरकारको वित्तीय भार घट्नु नै भयो। त्यो पेन्सनमा जाने अर्बौं रुपियाँ जोगिँदा त्यो पैसा त शिक्षा, स्वास्थ्य, बाटोघाटो जस्ता अरू महत्त्वपूर्ण विकासका काममा लगाउनु बाटो खुल्यो नि।
हो, त्यो त एकदमै ठूलो कुरा भयो।
हो, यसले सरकारको वित्तीय स्वास्थ्यलाई नै बलियो बनाउँछ।
सरकारको भार घट्ने कुरा त भयो, तर यसले अवकाश पाउने व्यक्तिलाई चाहिँ कसरी ढुक्क बनाउँछ? उनीहरूको पैसा सुरक्षित हुन्छ अनि राम्रो प्रतिफल पनि आउँछ भन्ने के ग्यारेन्टी हुन्छ त?
हो, यहाँनिर यो प्रणालीको अर्को महत्त्वपूर्ण पक्ष आउँछ। कर्मचारीले गरेको योगदान र सरकारले थपिदिने रकम हैन, त्यो एउटा छुट्टै निवृत्तिभरण कोषमा जम्मा हुन्छ।
ए, छुट्टै कोषमा?
हो, अनि त्यो कोषले रकमलाई त्यत्तिकै राख्दैन, विभिन्न क्षेत्रमा लगानी गर्छ। जस्तो सरकारी ऋणपत्र भन्छ नि।
सुनेको छु।
हो, जुन सरकारले जारी गर्ने अलि सुरक्षित मानिने एक किसिमको कागज हो। अनि वाणिज्य ब्याङ्कहरूको नगद प्रमाणपत्र वा ठूला कम्पनीहरूले जारी गर्ने डिबेन्चर, त्यो पनि एक किसिमको ऋणपत्र नै हो। अनि कम्पनीहरूको सेयरमा पनि लगानी हुन्छ, जसले ती कम्पनीमा हिस्सेदारी जनाउँछ।
अच्छा।
हो, यी लगानीबाट आउने नाफाले हैन कोषलाई बढाउँदै लैजान्छ। यसरी कर्मचारीको अवकाशपछिको जीवनयापन सुरक्षित र सुदृढ हुन्छ। मुख्य कुरा के हो भने योगदानकर्ताको पैसा सुरक्षित रहोस् र राम्रो प्रतिफल पनि दियोस् भन्नेमा कोषको ध्यान हुन्छ।
अनि यो कोषमा जम्मा भएको खै अर्बौं रुपैयाँ होला है?
हो, अर्बौं हुन्छ।
त्यो पैसाले देशको अर्थतन्त्रमा पनि केही टेवा पुग्छ कि त्यतिकै थन्किने मात्रै हो कि?
थन्किने मात्रै होइन, अवश्य टेवा पुग्छ। यो तेस्रो महत्त्वपूर्ण प्रभाव हो। कोषमा जम्मा भएको यो ठूलो रकम जसलाई हामी पुँजी भन्छौँ, त्यो ब्याङ्कमा थन्किने मात्र होइन। यसलाई उत्पादनमूलक क्षेत्र, पूर्वाधार परियोजना जस्तै कि जलविद्युत, सडक, हैन, अनि कर्मचारी आवास योजना जस्ता ठाउँमा लगानी गरिन्छ।
ए, राम्रो कुरा।
हो, यसरी देशभित्रै ठूलो मात्रामा पुँजी परिचालन हुँदा यसले आर्थिक गतिविधिलाई बढावा दिन्छ, रोजगारी सिर्जनामा मद्दत गर्छ अनि समग्रमा राष्ट्रिय अर्थतन्त्रको वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछ।
लगानी, प्रतिफल, आर्थिक वृद्धि, यी सबै कुरा सुन्दा त एकदमै राम्रो लाग्यो। तर यत्रो ठूलो कोष चलाउँदा हैन, पारदर्शिता र जवाफदेहिताको प्रश्न पनि त उठ्छ होला नि, कतै गडबड हुन्छ कि भनेर।
एकदम सही प्रश्न हो यो, र यो प्रणालीको चौथो विशेषता यही हो। हेर्नुस्, कोषमा कर्मचारीहरूको आफ्नो पनि पैसा परेको हुनाले हैन, उहाँहरूको चासो र अपनत्व बढी हुन्छ। यसले गर्दा कोष सञ्चालनमा पारदर्शिता र जवाबदेहिताको माग स्वाभाविक रूपमा बढ्छ।
ए,
ऐनले नै कोषको सञ्चालन, लगानी र सुपरिवेक्षणका लागि स्वायत्त संरचनाको व्यवस्था गरेको छ। यसले सुशासन कायम गर्न र योगदानकर्ताको विश्वास जित्न मद्दत गर्छ।
भनेपछि मोटामोटी रूपमा हेर्दा यो प्रणालीले एकातिर सरकारको टाउको दुखाइ कम गर्यो, अर्कोतिर कर्मचारीको भविष्य पनि सुरक्षित बनायो र सँगसँगै देशको अर्थतन्त्रलाई पनि चलायमान बनाउन मद्दत गर्यो।
हो।
यो त धेरै कोणबाट फाइदाजनक देखियो त।
हो, संक्षेपमा भन्दा ठ्याक्कै त्यही हो। यो प्रणालीले कर्मचारीको मेहनत हैन, उहाँहरूको अवकाशपछिको सुरक्षित भविष्यसँग जोड्ने काम गर्छ। यो केवल आर्थिक विषय मात्र होइन, लाखौं राष्ट्रसेवक र उनीहरूका परिवारको सामाजिक सुरक्षासँग जोडिएको संवेदनशील विषय पनि हो। यसले नेपालको आर्थिक र सामाजिक दुवै पक्षलाई दीर्घकालीन रूपमा बलियो बनाउने सम्भावना बोकेको छ।
हो, कोषको लगानीले आर्थिक वृद्धिमा टेवा पुग्ने सम्भावना त बलियो देखियो। तर मेरो मनमा एउटा प्रश्न के आयो भने यो ठूलो पुँजी लगानी गर्दा जोखिम त अवश्य हुन्छ, होइन?
जोखिम त जहाँ पनि हुन्छ।
हो, ती लगानीहरू साँच्चीकै योगदानकर्ताको हितमा छन्, सुरक्षित छन् र देशकै लागि पनि उत्पादक छन् भनेर निरन्तर सुनिश्चित गर्ने संयन्त्र कत्तिको बलियो होला? यो सन्तुलन कसरी कायम राख्ने?